सभामुख महोदय, गएको भदौ 23 र 24 गतेको जेनजी विद्रोहको सम्बन्धमा संवैधानिक आयोग, राष्ट्रिय मानवाधिकार आयोगले अध्ययन गरेर प्रतिवेदन सार्वजनिक गरेको छ, जसमा प्रमुख प्रतिपक्षमा रहेका दल नेपाली काङ्ग्रेसको गम्भीर ध्यानाकर्षण भएको छ। सोही घटनालाई छानबिन गर्न सत्य तथ्य पत्ता लगाउन भन्दै गौरीबहादुर कार्की आयोग गठन गरेको थियो। हामीले कार्की आयोगको प्रतिवेदन अधुरो, अपूर्ण र अस्पष्ट रहेको धारणा राखेका थियौँ। राष्ट्रिय मानवाधिकार आयोगको यो प्रतिवेदनले समेत कार्की आयोगको प्रतिवेदन अपर्याप्त, अपुरो मात्र भनेको छैन, संयोजक माथि नै प्रश्न उठाएको छ र दोषी देखिएको छ। कार्की आयोगको प्रतिवेदन आम चुनाव हुनु पूर्व सार्वजनिक नगर्नुमा नियोजित उद्देश्य रहेको हाम्रो शङ्कालाई यसले थप बल पुर्याएको छ। जेनजी आन्दोलनको प्रारम्भिक चरण संविधान प्रदत्त अभिव्यक्तिको स्वतन्त्रता, शान्तिपूर्ण विरोध र सुशासनको मागसँग सम्बन्धित रहे पनि त्यसपछि आन्दोलनका नाममा योजनाबद्ध हिंसात्मक घुसपेट भएको, सरकारी र निजी सम्पत्तिमाथि ध्वंस मचाइएको, आगजनी, हत्या, लुटपाट र अराजक गतिविधि भएको र ती गतिविधिमा संलग्न भएको आशंकामा राज्यका जिम्मेवार व्यक्ति तथा सत्तामा रहनुभएका सांसदहरूलाई समेत थप अनुसन्धान गरी कारवाही गर्नुपर्ने तथ्य प्रतिवेदनमा औँल्याइएको छ। सभामुख महोदय, भदौ 24 गते जेनजी प्रदर्शनको क्रममा हालका सत्तारूढ दलका सभापति नक्खु कारागारबाट भागेपछि 28वटा कारागार र 9वटा सुरक्षा गृहमा व्यापक तोडफोड भयो, त्यस क्रममा 14,555 जना कैदीबन्दी जेलबाट भागेका मध्ये जबरजस्ती गर्ने मुद्दामा 4 वर्षदेखि कैद सजाय भुक्तानी गरिरहेका सन्तबहादुर तामाङले नक्खुबाट भागे लगत्तै काभ्रेको पनौती ती 12मा गागलमा पुगेर पत्नी मनिषा घेवा तामाङको हत्या गर्यो। 2082 असोज 29मा गैँडाकोट नगरपालिका 10 स्थित सम्झना चोकमा 79 वर्षीय श्यामकुमारी श्रेष्ठलाई घरमा आगो लगाएर हत्या गरेका थिए। बागलुङको गलकोट घर भएर पूर्वी नवलपरासीको गैँडाकोट बस्ने 39 वर्षीय सञ्जय विकले गरेका थिए। उनी पनि भदौ 24 गते कास्की कारागार